बाढी पीडित राहत वितरण विशेषमा हामी रहेका छौँ र आज हामीले विशेष गरी तपाईँलाई माडी क्षेत्र जुन निकै बाढी पीडितको कारण हरेक वर्ष पीडित बन्छ र यस माडीमा पनि अझ माडी पीडित छ कि चितवन राष्ट्रिय निकुञ्जसँगै जोडिएको छ र यहाँका जीव जनावरका कारण, वन्यजन्तु जङ्गली जनावरका कारण बाघ, गैँडा र जङ्गली हात्तीका कारण विशेष रूपमा प्रभावित गर्ने गर्छन्। र पछिल्लो समय लगातार 3 दिन आएको यो बाढीका कारण माडीमा को यो रतनी धोवा सबैभन्दा बढी पीडित बनेको छ। यो ड्यामै फुटेर यो गाउँलाई पीडित बनाएको छ र यो ठाउँमा विशेष गरी माडी नगरपालिकाको रतनी धोवामा विभिन्न सङ्घ संस्थाले राहत वितरण गरेका छन्। यसमा पनि नेवा पुच नारायणगढ, नेवा मिस पुच Belchowk, Lions Club of Narayangarh Chitwan, हरिहर महिला समूह डुम्रे र लायन्स क्लब अफ बालकुमारीले संयुक्त रूपमा रतनी धोवाको राष्ट्रिय प्राथमिक विद्यालयमा एक समारोहको बीच संयुक्त रूपमा राहत वितरण गरेका थिए। उनीहरूले बाढी पीडितलाई खाद्यान्न, लत्ता कपडा, विद्यालयलाई फर्निचर एवं पुस्तक र नगद 5000 रुपियाँ समेत सहयोग गरेको नेवा पुच नारायणगढका अध्यक्ष ज्ञानेन्द्र मान श्रेष्ठले हामीलाई जानकारी दिनुभएको थियो। यो कुरा तपाईँलाई मैले यति बेला राखिराखेको छु भने माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकाल कार्यक्रममा प्रमुख अतिथि रहेर उहाँले आफ्नै हातबाट बाढी पीडितलाई राहत वितरण समेत गर्नुभएको थियो। र तपाईँलाई जानकारी गराउँ, यो कार्यक्रममा विशेष गरी लायन्स क्लब अफ चितवनका पूर्व अध्यक्ष देवेन्द्र कुमार श्रेष्ठ पनि विशेष रूपमा रहनु भएको थियो। र यो जानकारी गराउँदै अब म तपाईँलाई यहाँको दृश्य सरसर्ती रूपमा देखाउन चाहन्छु। दर्शकवृन्द,
त्यो बाढीले असर गर्यो, आउँदैन परिस्थिति अवस्थाबाट यहाँहरू गुज्रिनु भयो। विभिन्न समस्याहरू होलान् भाइ बहिनीले विभिन्न संस्थाहरू भए पनि यहाँहरूको केही मलम लगाउन सकिन्छ कि भनेका छौँ। म अब ढिलो नगरिकन आजको राहत छु। हामी यहाँहरूको अगाडि लायन्स क्लब नारायणगढ र डुम्रे गरेर चारवटा संस्था र धनलक्ष्मी कन्सर्न नारायणगढ उपस्थित भएका छौँ। श्री ज्ञानेन्द्र मान साक्यज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब अफ नारायणगढ चितवन त्यसै गरी अध्यक्षता अनुरोध गर्दछु। उहाँ अत्यन्त व्यस्त समयको बावजुद पनि हाम्रोमा त्यसै गरी अतिथिको आसन चितवनका पूर्व अध्यक्ष लायन मञ्चमा आसन ग्रहण। यसै गरी हारुन मिया चरिहारज्यूलाई म हार्दिक हारुन मिया।
र यहाँ पाल्नुभएका सम्पूर्ण हाम्रो अभिभावकज्यूहरू भनेको हाम्रो यो साबिक बगौडा 6 को स्कुल साह्रै नै अपाङ्ग अवस्थामा छ र अब भन्न पर्नु केही पनि छैन। यसको अवस्था तपाईँहरूको आँखाको सामुन्ने छ र यो स्कुललाई स्थानान्तरण गर्न पर्ने अवस्था पनि छ, किनकि यो रिउ खोला एकदम करिबमा नजिकमा आइराखेको छ र दिनको दिन दिन प्रतिदिन सानोतिनो बाढीले पनि भत्काइराखेको अवस्था छ। यो मैले भन्न पर्ने त छैन, तपाईँहरूले यसो निगाह फैलाएर हेरे पनि सामान्य पर्ने कुरो छ। र यो स्कुलको स्थिति र यो स्कुलको सङ्कट मैले धेरै बोल्न पर्नु केही पनि छैन, तपाईँहरूको सब आँखाको सामुन्ने यो संस्थाहरू अहिले यहाँ भेला हुनुभएको छ। उहाँहरूले पक्कै पनि यो स्कुललाई सबभन्दा एकदम गहिरी रूपले हेर्नुहुनेछ भन्ने आशा गर्दै र म
आएको छैन। लायन्स भन्ने एउटा संस्था यहाँहरूले भन्नुहोस्, यदि केही सामग्री हामीले यहाँहरूलाई उपलब्ध गराउनु छ भने हामी अवश्य पनि यहाँहरूको घाउमा मलम दल्न हामी अवश्य पनि फेरि आउनेछौँ।
पुरै विस्थापित भएछ। यी घरहरूलाई तपाईहरूले केही सहयोग दिएर यो घरहरूलाई तपाईँ एउटा एउटा घर एउटा सङ्घ संस्थाले दिए पनि यी यहाँका समुदायहरूको स्तर अगाडि बढ्थ्यो। जग्गाको कुरो पनि नगरपालिकाले यी अहिले हाम्रा मेयर साहब हुनुहुन्छ, मेयरले यी कुरा त यहाँहरूसँग राख्नुहुन्छ।
लाई बाँड्नको लागि यहाँ जो उपस्थित हुनुभएको छ उहाँहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यहाँको भौगोलिक स्थितिको बारेमा यदि धेरै चिन्तित र पीडा हुनुहुन्छ, मैले अन्यत्र पठाउने कुरानी गर्नुपर्दा एउटा सामाजिक व्यक्तित्वको रूपमा पनि मैले चिनेको व्यक्तित्व हुनुहुन्छ। चाहे आफ्नो व्यावसायिक हिसाब किताबले काम गर्नु कुरो त कुनै ठुलो कुरो होइन, त्यो मान्छेले कुरो हो, त्यो प्रधान कुरो हो। त्यसो भए हुनाले मैले ज्ञानेन्द्रजीलाई मैले राम्रोसँगै चिन्दछु। म माडीकै भए पनि म राजनीतिक हिसाब किताबले नाहरतिर अलिक बढी बस्ने, अहिले चाहिँ नि अब यहाँको जिम्मेवारी भावनाले यतातिर भए पनि त्यो भावनाले ज्ञानेन्द्रजीलाई म राम्रोसँगै चिन्दछु। खाँदाखेरि दाजु बहिनीको हैसियतले बहिनी पनि मैले यहाँ भेटेँ। त्यसरी तपाईँहरू सबै जसरी यहाँ चाहिँ नि आइदिनु भएको मैले त्यसो भएको हुनाले त्यो हिसाब किताबले र अर्को चाहिँ हाम्रो यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षले पनि भन्नुभयो, हामी अहिले सबैसँग अनुरोध गर्नेवाला छौँ, सबैसँग हात पसार्नेवाला छौँ। हामीले माडी बनाउनको लागि हामी यहाँ जसरी आएका छौँ यसलाई सबैले सहयोग गर्नुहुन्छ भन्ने कुरामा पनि म त्यत्तिकै विश्वस्त छु। जस्तै लाइन्सको तर्फबाट हामीले यहाँ भवन बनाउन लागि सबैले चाहिँ नि सहयोग पुर्याउनुहुन्छ भन्ने कुरामा म त्यत्तिकै आशावादी छु। आएको चिज मैले के भन्ने गरेको छु भने पीडा छ, तर त्यो पीडालाई हामीले बिस्तारै बिर्सँदै जाने र त्यसलाई चाहिँ नि हामीले हाम्रो हिसाब किताबले केही काम गर्नुपर्छ भन्नेतिर पनि फर्काउनुपर्छ। अहिले राहत कतिखेर आउँछ भनेर मात्रै भन्ने होइन। मैले त भन्ने गरेको छु, अहिले रिउखोलाको बाढीलाई चाहिँ नि फेसबुकमा हाल्ने मान्छेहरूलाई, सामाजिक सञ्जालमा हाल्ने मान्छेहरूलाई, अस्ति त्यो मगुई खोलामा बाढी बढिराखेको थियो, एउटा भाइले फोटो खिचिराखेको थियो। मैले भने भाइ मेरो फोटो नखिच, उतापट्टि फर्क त त्यहाँ एउटा भगटे कति बाघ चाहिँ नि तिमीले हाल्नु पर्दैन। र मैले त्यहीँ त्यतिखेर भने, अहिले पनि मैले भने एउटा गीत मैले चाहिँ नि सुन्ने गरेको, मैले उ गरेको कि जति दुःख परे पनि मेरै काखमा रौ माया, अरूले देख्ने गरी रुनु हुँदैन। त्यस कारणले हामीले हाम्रो माडीको समस्यालाई अरूसँग साह्रै चाहिँ नि हामी बर्बाद छौँ भनेर यो प्रचार गर्ने चिज होइन, सहयोग गर्ने हिसाब किताबले आउने कुरो एउटा कुरो भयो। तर हामीले चाहिँ नि पनि हामी आफू केही गर्नुपर्छ भन्ने हिसाब किताबले सोच्नुपर्छ यहाँ माडीवासीहरूले। त्यसो भएको हुनाले तपाईँहरू यो राहतलाई लिने कुराहरू तथापि फेरि पनि अलिक बढी यहाँ भएको क्षतिभन्दा बढी देखाउने हिसाब किताबले कुरो नगरिदिनको लागि म अनुरोध गर्दछु। र विद्यार्थी भाइ बहिनीहरू
यहाँहरूको अगाडि म चिनाउन चाहे। राम्रोसँग पढ्नुहोला, अघि नै मेयर साहबले भन्नुभएको जस्तो डाक्टर बन्नुहोला, इन्जिनियर बन्नुहोला, ठुलो शिक्षक प्रशिक्षक बन्नुहोला, कलेजमा पढाउने टिचर बन्नुहोला।
म चाहिँ यहाँ पढिनँ, बेला बेलामा आउँथेँ, म नागरमा पनि पढ्थेँ, बेला बेलामा आउँथेँ, त्यसमा मलाई अलिअलि याद छ। श्री
सम्भव हुन्छ त्यो खालको सामग्रीहरू लिएर आएका छौँ। यहाँको स्थानीय व्यक्तित्वहरूले र यहाँका भाइ बहिनीहरूले त्यसलाई सहज रूपमा स्वीकार गरिदिनुहुनेछ। फेरि पनि त्यो विषयमा पनि हामीहरूले त्यो काममा पनि हामी सक्नेछौँ, त्यो विषयमा पनि हामीले छलफल
हामी यहाँ वास्तवमा भाषण भन्दा पनि रासनको लागि हामी यहाँ आइरहेका छौँ। यो राष्ट्रिय आधारभूत विद्यालय भोवा रत्नपुर यो माडीका आजका सभानायक यस नगरका प्रमुख मेयर ठाकुर ढकालज्यू र यस भेगका बुवा आमा भाइ बहिनीहरूमा अभिवादन। मन त नेपाली हो, नेपालीलाई कहीँ तपाईँलाई चाहिँ कोटायो भने कोट्यो भने दुख्छ, त्यो अवश्य पनि दुखिरहेका छन्। यो बाढी पीडित यो क्षेत्रमा यो अहिले मात्रै होइन, 7 वर्षको दौरानमा यो बढिआएको हो। हामीले हरेक वर्षमा हामी सुनिरहेका छौँ। यो नगरमा, मेरो नगरीमा सधैँभरि अलि न अलिकति
यहाँ बाढी पसेकै हुन्छ माडीमा। अब यसलाई हामीले राज्यमा र अन्तर्राष्ट्रिय जगतमा हामीले धक्काउनु पर्छ जस्तो मलाई लाग्छ। आज 20 वर्षको दौरानमा आज नगर प्रमुखजी आउनु भएको छ, अवश्य पनि उहाँको भिजन र मिसन अवश्य पनि होला। तथापि हामी उद्योग क्षेत्र घोषणा गर्नुपर्छ। यो अहिलेको जाने यो जनताको सरकार आइसकेको छन्, त्यसलाई चाहिँ अलिकति भिजन र मिसन ल्याएर यो काम गर्ने हो भने यसको विकास अवश्य हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब धेरै कुरा नगरिकन म के भन्न चाहन्छु भने यो स्कुल कहीँ कतै छैन तपाईँको छैन अन्त सरेर अन्त बनाउनु परेको खण्डमा केही सहयोग म अवश्य पनि मेरो आफ्नो व्यक्तिगत हिसाबले पनि म सहयोग गर्न म तत्पर छु। र यदि भन्ने यो हाम्रो सानो यो मलम यहाँलाई हामीले त्यहाँनिर लगाउन आइरहेका छन् र अर्को यस्तै मलम चाहिँ सधैँभरि लगाउन नपरोस्, म भगवान्सँग यो प्रार्थना गर्दछु। यो प्रार्थना म सधैँभरि भगवान्सँग गर्छु। माडी क्षेत्र
विदाईमा हरेक क्लासमा मेरो सानो क्लासबाट अब तपाईँहरू के भन्छ शिशु क्लासको रात बिताउन पछि दुई सम्पूर्ण विद्यार्थीहरूलाई भूबस आउन सक्छ। त्यसैले।
तपाईँहरू।